हेलो एन्ड नमस्ते फ्रेन्ड्स, आजको यस भिडियोमा हामी पछिल्लो समय निकै नै भाइरल भइरहेको अघोरी बाबा अथवा हामी धेरैले जसलाई लाइफ ड्यामेज बाबा भनेर पनि धेरैले चिनेका छौँ, उहाँको बारेमा चाहिँ एउटा भिडियो लिएर आएको छु। यो भिडियो चाहिँ आजभन्दा 31 वर्ष अगाडिको, अर्थात् हाम्रो लाइफ ड्यामेज बाबा यङ हुँदाखेरिको एउटा भिडियो रहेछ जुन मैले युट्युबमा भेटाएको थिएँ। यो भिडियो चाहिँ के को बारेमा भन्दा त्यो एजमा बाबाले त्यो यङ एजमा बाबा कस्तो देखिन्थ्यो, त्यो एजमा चाहिँ त्यो भिडियोमा के गर्नुभएको छ भन्दा लाइभ डान्स नेपाल टेलिभिजनमा गएर त्यो जमानामा लाइभ डान्स, त्यो पनि गौरी मल्ल दिदीको अगाडि गर्नुभएको रहेछ। Let's move towards the video.
तपाईँहरू समक्ष अर्को एक नयाँ प्रतिभा आउँदै हुनुहुन्छ। उहाँको नाम हो विजय केसी।
ओहो, त्यसो भए बाबाजीको नाम विजय केसी रहेछ। जे होस् नाम त थाहा भइहाल्यो। र बाबाजीको त्यो अनुशासन देखेर स्टेजमा आएर नमस्ते गरेर सबै दर्शकहरूलाई जुन त्यो सम्मान देखाउनु भएको छ, अब हेरौँ इन्टरभ्यूमा के गर्नुहुन्छ, के देखाउन लाग्नु भएको छ, डान्स हो कि गीत गाउने हो कि, त्यो चाहिँ अघि मैले भनेअनुसार अब अन्त्यसम्म भिडियो हेऱ्यो भने सबैलाई थाहा हुन्छ के गर्न लाग्नुभएको छ बाबाजीले। मलाई फेरि बाबाजीको एकचोटि बिन्दास इन्ट्री हेर्न मन लाग्यो। So let's repeat the entry.
Bomb Bholenath, Bomb Bholenath, हे महादेव।
के देखाउन चाहनुहुन्छ?
म चाहिँ यहाँ एउटा चाहिँ इङ्ग्लिस डान्स देखाउँछु हाम्रो दर्शकवृन्दहरूलाई।
सो बाबाजीले अब डान्स देखाउनु हुने भएको छ। ठिकै छ, बाबाजीको डान्स हेर्दै गरौँ। तर बाबाजीलाई यो पोजमा हेर्दाखेरि मलाई एउटा सुपरस्टारको याद आयो। सो विदाउट एनी डिले अब गौरी मल्लजी र बाबाजीको हाम्रो लाइफ ड्यामेज बाबाको कुराकानी सुनौँ, के गफ हुँदै रहेछ। Let's start the video.
अनि यो तपाईँले पहिल्यैदेखि नै तालिम लिनुभएको वा यसमा कसैसँग तालिम लिनुभएको अथवा आफैले नै?
यो चाहिँ मैले चाहिँ सानैदेखि चाहिँ मलाई एकदम इन्ट्रेस्ट डान्स र यिनीहरू गीतहरूमा चाहिँ मलाई एकदम सानैदेखि इन्ट्रेस्ट भएकोले चाहिँ मैले कुनै पनि अब फिल्म हेरेँ कि त्यसको डान्स चाहिँ घरमा गएर चाहिँ प्र्याक्टिस गरिहाल्ने हो। प्र्याक्टिस गर्दा गर्दै गर्दा गर्दै चाहिँ आज चाहिँ अब कुनै माइकल ज्याक्सन भन्ने, कुनै ब्रेक डान्स भन्ने हो, कुनै रक एन्ड रोल, अब कुनै के कुनै के यस्तो यस्तो दुनियाँ थोरै निक्लेपछि त अब झन् त अब नयाँ नयाँ अब एक त मेरो नाम कस्तो भने घरको लागि मात्रै विजय केसी हो। साथीभाइ टोल छिमेकीहरूले राखिदिनु भएको छ माइकल है, माइकल भनेर पनि प्रायः जस्तो मलाई चाहिँ माइकलै भन्छन्, जहाँसुकै पनि 3-4वटा टोलमा चाहिँ म फेमसै छु।
ओहो, बाबाजीले त टोलै दुई चारवटा लगाइदिएको रहेछ त है तरिका जमानाको माइकल ज्याक्सन। अनि किन नहोस् त इङ्ग्लिस सङ, किन नबजाओस् त गिटार बाबाले अहिलेसम्म, जमानादेखिको बानी रहेछ। So let's see the dance. अब बाबाजीको सिङ्गिङ र डान्सिङ पनि हेरिहालौँ है त। Let's start. होइन के साह्रो ट्यालेन्टेड हो बाबाजी त, आमामा गिटार पनि नचाहिने हो, आफै मुखले ट्याना पारिदिरहेको त। मान्छे चाहिँ हो त म्युजियममै राख्नुपर्ने खाले रहेछ। अनि त्यो पछाडि म्युजिसियनहरू चाहिँ किन चाहियो त? बाबाजी आफै गिटार बजाउने भयो, त्यो गिटारिस्ट किन राख्नु पर्यो? पछाडिको बिचरा बुढाखाडाहरूलाई किन दुःख होइन?
आम्मामा, के साह्रो गनेको बाबाजी, फुस्केला नि फेरि, माथिबाट ट्याँडा हुँदा तलबाट नि ढ्याँडा होला नि फेरि। आम्मा, आवाज त बवाल रहेछ त। अनि मेटल गाएकै हो क्या जमानाको त? जमानामा त सुड्डोले टन्नै तरुनीहरू पट्टाए जस्तो छ त हौ, यस्तै गीत गाई गाई हो। मलाई चाहिँ त्यस्तै लाग्यो है फ्रेन्ड्स। के भयो बाबाजीलाई फेरि? के गरायो? कुन डान्स हो यस्तो? डान्सै त होला नि होइन? यसो हेर्दाखेरि काचुककुचुक परेर नाचिरहेछ बाबाजी पनि। आइरन लिएर आउनुपर्छ क्या हो सोझाउनलाई। यस्तो डान्स चाहिँ बाबाजीले चाहिँ खतरै गर्दो रहेछ हौ। पछाडिको निलो टी-सर्ट क्यापवाला नि कन्फ्युज भयो, के गर्दैछ बाबाजी भनेर हौ।